ओहो, यो हातैले बुन्नु भएको होइन? यो बुन्नलाई कति दिन लाग्छ आन्टी? यो के हो यो? यो याकको पुच्छर लास्ट महँगो पर्छ यो त। डुक हो सर, हो केटिएम डुक एउटै हो सर। ठिक छ बाइक। ल कतापट्टिको साइड च्यापौँ यार, यतापट्टिको साइड च्यापौँ, खुट्टा जुत्ता केही नभिजाउँ। ओइ माइका, अप्पर मुस्ताङ जाने बाटो नि पिच हुन थालेछ अब। कस्तो लाग्यो त लोमान्थाङ भनिदियो है कमेन्टमा। गुड मर्निङ ज्याग्नर, तिमीहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु र आजको भिडियो एकदमै राप्चिक फ्यान्टास्टिक पनि फ्यान्टाबुलस हुनेवाला छ। अभियसली म चाहिँ अहिले मुस्ताङमा छु। मुस्ताङको कहाँ? जोमसोम बजारमा। अब हामी यहाँबाट कहाँ जान्छौँ? लोमान्थाङ। सो सिधै बाइकै भेटौँ है त त्यसमा। सो जामलाउनेहरू अहिले चाहिँ बिहानको 8:54 भने 9 नै बजेको छ। हामी यहाँबाट निस्किँदैछौँ अनि यहाँबाट सिधै हामी लोमान्थाङ होला। यहाँबाट हामीलाई लगभग 6 घन्टा जति लाग्छ होला, 6-7 घन्टा। Let's go. टक्क साइडमा कालीगण्डकी खोला, यतातिर हेऱ्यो पहाड, उतातिर हेऱ्यो मुस्ताङको पहाड। योभन्दा अरू के चाहियो त यार मान्छेलाई। अब बाइकलाई लेक लाग्न सुरु हुन थाल्यो। अब मान्छेलाई मात्र होइन, बाइकलाई लेक लाग्छ नि फेरि, थाहा थाहा तिमीहरूलाई। जति जति हाइटमा गयो त्यति त्यति पिकअप कम। उफुफु, यहाँ आइसकेपछि त पुरै छुट्टै देश छिरे जस्तो हुन्छ नि, थाहा थाहा तिमीहरूलाई। यदि तिमीहरूलाई नि यस्तो एक्सपिरियन्स गर्नु छ भए आओ, काठमाडौँ, भक्तपुर, ललितपुर मात्र बस्छ तिमीहरू जामा लाउनेहरू, कहिलेकाहीँ पहाड घुम्ने काम गर। अब यहाँबाट लगभग 10 देखि 15 मिनटमा हामी कागबेनी आइपुग्छौँ होला। कागबेनी भनेर चाहिँ टक्क ठाउँ हो क्या, एउटा सेन्टर पोइन्ट हो, जहाँबाट चाहिँ यतातिर नि आउनु मिल्ने, लोमान्थाङतिर पनि जानु मिल्ने, अनि त्यसपछि मुक्तिनाथतिर पनि जान मिल्ने। बाटो त खासै नराम्रो होइन यो अप्पर मुस्ताङको, कसम धुलो चाहिँ लास्टै उडाउने यार। गाडी एउटा सर्लक्क आयो भने त मान्छे चेट। हिमाल टक्क हेर्दै जानु पाउने यार, कति रमाइलो। ओहो जामा लाउनेहरू, यो चाहिँ हो कागबेनी बजार। यहाँबाट माथि गयो भने चाहिँ तिमीहरू मुक्तिनाथ पुग्छौ, तर हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि लोमान्थाङ। त्यसैले यो बाटो पक्रेर हामी सर्लक्क जान्छौँ। हुन त त्यो कागबेनीको भित्रैभित्रबाट पनि जानु मिल्छ है, तर हामी चाहिँ यहीँबाट जाउँ न है। पहिला पाल त्यो कागबेनीमा मैले 4 किलो स्याउ किनेको थिएँ है, पानी पर्ने मौसम थियो नि त। घरमा पुग्दाखेरि दुईवटा जति स्याउ पुग्यो। जस मुस्ताङको दुईवटा स्याउ चाहिँ चाख्न पाएँ मेरा घरका मान्छेहरूले। फेरि रिभर क्रसिङ आइपुग्यो। रिभर क्रसिङले चाहिँ डरै लाग्छ मलाई। कतापट्टिको साइड च्यापौँ यार, यतापट्टिको साइड च्यापौँ, खुट्टा जुत्ता केही नभिजाउँ। ओइ माइका, डेन्जरस। ओहो आँसु आयो यार, तर कहाँबाट चाहिँ भन्दिनँ। यो अगाडि तिमीहरूले देखिरहेको छौ नि, यो सबै ट्रेकर्सहरू नेपालीहरू मात्र हो। खतरा खतरा डट बाइक बोकेर, ड्युक बाइक बोकेर जाने लोमान्थाङ। प्रायः खैरहरू चाहिँ हिँड्नै मन पराउँछन्। कुनै दिन म पनि ट्राई गर्छु एकचोटि हिँडेर। ल हेर, अप्पर मुस्ताङ जाने बाटो नि पिच हुन थालेछ। अब पिच भइदियो त कति बवाल, कति सजिलो हुन्थ्यो यार आउनलाई जानलाई। महाकसम हालसालै पिच गर्ला जस्तो त लाग्दैन मलाई यो ठाउँमा, किनकि यहाँ सामानहरू ल्याउनै गाह्रो के महाकसम, लास्टै टाढा छ, गाह्रो छ, अप्ठ्यारो छ। अब भने चाहिँ मुस्ताङको ब्युटी देख्न थाले। अलि माथि नै आउनुपर्छ कि तिमीहरूले जोमसोम बसेर चाहिँ राम्रो राम्रो पहाडहरू देख्दैन भएको कुरा हो। यदि तिमीहरूले मुस्ताङको पहाड एक्सपिरियन्स गर्न चाहन्छौ भने चाहिँ कागबेनीबाट माथि लाग्नु पर्यो। कहाँ लाग्नु पर्यो? कागबेनीबाट माथि लाग्नु पर्यो, अनि मात्र बल्ल तिमीहरूले पहाडहरूको अवलोकन गर्न पाउँछौ। वाह क्या शुद्ध नेपाली बोल्छ यार मैले, महाकसम। वाह सुमने वाह, तँलाई त बधाई छ मादरजात। जामा लाउने अहिले चाहिँ हामी छुसाङ भन्ने ठाउँमा आइपुगेछौँ। अब यहाँबाट चाहिँ हामी पुल तर्नुपर्छ जस्तो लागेको थियो। हजुर सर, इन्ट्रीको लागि खै म इन्ट्री गरेर आउँछु। सर अप्पर मुस्ताङ जाने बाटो उति होइन, उयो पुल तरेर जानुपर्छ होइन? अर्को पुल बनाइसक्यो त्यहाँ नयाँ। पहिला त त्यो पुल तरेर गएको जस्तो लाग्थ्यो। ल इन्ट्री गरौँ पहिला। सर के के चाहियो तपाईँलाई कागज?
नाम के हो?
नाम सुमन लामा। सुमन लामा।
कागज चाहियो।
फोन नम्बर चाहियो? शालिग्राम हो क्या सर? हेर्नुहोस्।
कहाँदेखि आउनुभयो?
आज त जोमसोमबाटै हो।
जोमसोम
बजार।
कहाँ पुग्ने?
लोमान्थाङ।
घर?
चाप ए के ललितपुर। पुर। हस् सर। ठिक छ बाइक। ल डुक हो सर, हो केटिएम डुक एउटै हो सर। हस् जान्छौँ ल, बाइक राम्रो लाग्यो? ल सर धन्यवाद है त। अब तिमीहरूले त देखिरह होला टिभीतिर मुस्ताङको भित्तातिर दुलै दुलो भएको। अब तिमीहरूले मुस्ताङको ठ्याक्कै दुलो दुलोवाला पहाड देख्नेवाला छौ। ऊ त्यहाँतिर हेर दुलै दुलो, अझ यतापट्टि पनि छ। सो यो बाटो चाहिँ मलाई एकदम नै याद छ, मजाले नै याद छ। अब पहाडहरू हेर्छ भने पहाडहरू त्यहाँ छ, दुलो हेर्छ भने ऊ त्यहाँ छ। त्यहाँभित्र चाहिँ मन्दिर पनि छ क्या, म अस्ति नै गएको थिएँ एकचोटि, थाहा छ नि तिमीहरूलाई। चमत्कार हेर्छौ ल हेर त्यहाँ, आमामामा यस्तो रेगिस्तानमा पनि झरना, आमामा सक्छ त नि नेपाललाई। नेपाल जति राम्रो देश कुनै हुनसक्छ मुला हो? यो त बनाउने मान्छेले नसक्या हो, यतिको राम्रो ठाउँ ल मा कसम। सक्छ त नि आमा। ओहो। अनि यतापट्टि हेर हिमाल, आमा हट, यहाँ फेरि पानी फ्रोज भएर बसेको छ।
पुरै जमेर बसिएको छ ल, आप्पा पुरै ल, आम्मा जमेर बसिएको छ ल, ओइ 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 ल पुरै जमेर बसिएको छ ल, आप्पा कम बवाल छ त ल ल ल जा। सुन न जामा लाउने हो, यो ठाउँमा न त मान्छे छ न त घर छ, हेर न कति सुनसान सहर छ। अरू कुरा त के होइन जामा लाउने हो, चाक लास्टै दुख्यो, छिटोभन्दा छिटो लोमान्थाङ पुग्ने रहर छ। कति यादहरू फेरि ताजा भयो के, पहिला आएको थिएँ नि त म, पहिला आउँदाखेरिको सबै यादहरू ताजा भयो। जामा लाउने हो, अहिले हामी कहाँ छौँ भन्दाखेरि घिलिङ भन्ने ठाउँमा छौँ। यो चाहिँ लगभग सेन्टर जस्तै हो क्या, यहाँबाट यता जोमसोम जानलाई 2 घन्टा, अनि त्यसपछि यता लोमान्थाङ जानलाई 2 घन्टा। अनि हामीले यहाँ खाना खान लगाएको, खानाको लागि अर्डर पनि दिइसक्यो, खानासाना खाने अनि यहाँबाट निस्किने। कस्तो राम्रो होमस्टे जस्तै है, कति राम्रो हुने कि यहाँतिर घर है। हाम्रोतिरको त्यो कन्क्रिटको घर हेर्दा हेर्दा झ्याउ लागिसक्यो। यहाँ बस्नलाई नि सुविधा छ नि त आन्टी, रुमहरू नि पाउँछ नि यहाँ बस्नलाई? ओके, सो यहाँ चाहिँ रुमसुमहरू नि पाउँदो रहेछ, आनन्दको छ। ओहो, याकको पुच्छर है यो चाहिँ, टालेर हिँड क्या हुन त म नि कुकुर जस्तै छु। कम महँगो हुन्छ यो याकको पुच्छर। अनि यो चाहिँ थाङ्का होइन त, यो थाङ्का। ठिक छ, खाना अर्डर दिइसक्यो हामीले, खानासाना खान्छौँ अनि यहाँबाट निक्लिन्छौँ होला है त आज।
A few moments later.
जामा लाउने हो, खानासाना खाइयो। यो होटेलको नाम भनिदिनु त आन्टी, के हो अरे? नोर्बु
होटल the Norbuling.
The Norbuling भन्ने होटेल छ, बवाल खाना खाइयो है, जामा लाउने हो। अब हामी यहाँबाट निस्किन्छौँ, धन्यवाद। यो चाहिँ के हो आन्टी भनिदिनुहोस् त, यो चाहिँ के हो?
ए त्यो हाम्रो लाउँछ नि, अगाडि लाउँछ, पछाडि यो लाउँछ।
ए तान भन्छ यसलाई। ओहो, यो हातैले बुन्नु भएको होइन? यो बुन्नलाई कति दिन लाग्छ आन्टी?
लाग्छ त्यो फुर्सद छैन। रेगुलर बुन्यो भने यस्तो एउटाको 5 दिन 6 दिन लाग्छ।
5 दिन 6 दिन लाग्छ है। यो तपाईँले बेच्ने हो र कि आफैलाई लाउनलाई?
कोही खैरो कुहिरोहरूले।
ए कुहिरीहरूले किन्छ है। तपाईँको किचन धेरै राम्रो रहेछ, मलाई धेरै राम्रो लाग्यो, तपाईँहरूको व्यवहार नि राम्रो। अनि यो के हो?
यो याकको पुच्छर।
यो याकको पुच्छर लास्ट महँगो पर्छ यो त।
महँगो भने हामीले मिलाएर दिएछ।
यो किन्नु पऱ्यो भने कति पर्छ आन्टी?
अहिले त मैले सस्तोमै दिएछु, 1500 2000।
1500 2000। मान्छेले सजाउनलाई लान्छ नि है याकको।
हजुर।
ल आन्टी नमस्ते, thank you so much, मिठो खाना आउनुभयो।
फेरि फेरि आउनु होला।
हस् हस्, आउँछु, अवश्य आउँछ आन्टी। सो यदि तिमीहरूलाई पनि राम्रो मिठो खाना खान चाहन्छौ अप्पर मुस्ताङ आउँदाखेरि भने यही हो होटेल, होटेल नर्बुलिङ एन्ड रेस्टुरेन्ट भन्ने छ, एकदम मिठो। ल आन्टी बाई बाई है त। अब हामी यहाँबाट लाग्छौँ, यहाँबाट हामीलाई अप्पर मुस्ताङ पुग्नको लागि 2 घन्टा लाग्छ। ओहो, पहाडहरू हेरेर छोडेर जानै मन लागेन, एक दिन एक्स्ट्रा बस्छु कि जस्तो फिल भइरहेछ मलाई नि। लागौँ भयो नि त आफ्नो गन्तव्यतिर। फेरि यो खाना खाएपछि निन्द्रा लाग्ने बानी मेरो, बाइक चलाउँदा चलाउँदा निदाइदियो बाबु म। ल तँलाई एउटा क्वेसन सोध्छु, सही उत्तर दिस् भने म सुत्दिनँ ल। सुन यता राम्रोसँग, पोखरामा बस्ने मान्छेलाई पोखरेली भनिन्छ, झापामा बस्ने मान्छेलाई झापाली भनिन्छ, भने काठमाडौँमा बस्ने मान्छेलाई के भनिन्छ?
काठमाडौँमा बस्ने
कुम्ले। कुम्ले। गोल्डे काठमाडौँमा बस्ने मान्छेलाई नेवार भनिन्छ। जङ्गल आउनु हेर त्यहाँ, आमामा यतिको पहाड हेर्नलाई कहाँ आउनु पर्यो? अप्पर मुस्ताङ। फेरि मुस्ताङ मात्र आएर हुँदैन नि, फेरि अप्पर मुस्ताङै आउनु पर्यो। कहाँ रे? अप्पर मुस्ताङ। के रे? म चाहिँ लोमान्थाङ आइपुग्न लाग्यौँ है। अब लोमान्थाङ आइपुगिसकेपछि तिमीहरूले के देख्छौ भन्दाखेरि ऊ त्यस्तो छ नि, पुवाल पुवाल घर जस्तो बनाएर राखेको छ यो भित्तातिर। यसको बारे हिस्ट्री नि म भन्नेवाला छु एकछिनमा। सो तिमीहरूले उता हेर्न सक्छौ है, हेर्दा ठ्याक्क किल्ला जस्तो पनि छ, घर जस्तो पनि छ, ढोका झ्याल बना जस्तो पनि छ नि है, छ नि। अनि त्यो चाहिँ किन कसरी कस्तो भनेर भन्दाखेरि पहिला पहिला टिबेटसँग झगडा पर्दाखेरि चाहिँ हाम्रो जिजी बाउ हजुरबाउ के के बाउ हुन्छ नि, उनीहरूले चाहिँ त्यहाँ किल्ला बनाएर बस्थ्यो अरे, टक्क भित्रै बनाउने भित्रै खाने। अनि टिबेटियन आर्मीहरू यहाँ आयो भने टक्क त्यहाँ बसेर बाण हान्ने ल्याम ल्याम। अनि ऊ त्यो तिमीहरूले देखिरहेको छ नि, त्यो चाहिँ आर्मी क्याम्प हो। अब नेपाली आर्मी चाहिँ तलै बस्छन्, चाइनिजहरूको त अब माथि के छ तिमीहरूलाई थाहा छँदैछ। अब त बाइकलाई लेक लाग्न थाल्यो केटा हो, लेक लाग्न थाल्यो, पिकअपै छैन। फेरि तिमीहरूले यहाँ आइसकेपछि ल बाइकले पिकअप दिएन, बाइकै बिग्रियो भनेर विचार गरेर ल, त्यस्तो होइन। जति जति एल्टिट्युडमा जान्छ त्यति त्यति पिकअप कम हुँदै जान्छ। अनि तल झर्सेपछि फेरि नर्मल, ब्याक टु नर्मल। फुफु तानेन हो, तानेन बाइकले, ल दुईमा पनि तान्नु मानेर छैन। हिमालहरू देख्न थाल्छ मजा आएको। अब लोमान्थाङ आइसक्यो, अब 10 मिनटमा त लोमान्थाङ आइपुग्छ। हो ऊ त्यो गाउँ जुन देखिरहेको छ नि तिमीहरूले, त्यो चाहिँ हो लोमान्थाङ। लोमान्थाङ आइपुग्यो। कति राम्रो गाउँ छ यार, महाकसम छोडेरै नजाउँ जस्तो लाग्छ यहाँ भने। आउनु चाहिँ लास्टै गाह्रो, तर आइसकेपछि छोडेर जाउँ जस्तो चाहिँ लाग्दैन फेरि। फाइनली हामी लोमान्थाङ आइपुग्यौँ। 3 दिनको कठिन यात्रापछि सजिलो भइदियो त सबैजना आउँथ्यो के अरे।
बात तो सही है।
नेपालको आधी जनसङ्ख्या लोमान्थाङमा आएर बस्थ्यो होला, सजिलो भइदियो भए। किनकि नेचुरल ब्युटी हेर न, नेचुरल ब्युटी कस्तो छ भनेर। ओ बिस्तारै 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 बाबु भैया, बिस्तारै बिस्तारै बाबु भैया। ओहो ओ यो गेटकै अगाडि यस्तो बाटो त नबना भन्नुहुन्थ्यो नि लोमान्थाङ।
के अरे यो ट्र्याक्टर चल्यो होला नि, बाटै बिग्रिएछ। तर भ्यू त ओभरै राम्रो छ नि फेरि लोमान्थाङको। Welcome to Lomanthang Rural Municipality. Thank you so much. पिकअपै छैन यार बाइकमा पनि। उफ, अब तिमीहरूलाई लोमान्थाङ गाउँ पुरै देखाउनेवाला छु म। पुरै टिबेटन गाउँ हो यो, ल हेर पुरै कति राम्रो राम्रो मान्छे छन् ल हेर यहाँ। Lomanthang Golden Gate Guest House, यही नै हो लोमान्थाङ। दोस्रोचोटि आइपुगेँ, खुसी लाग्यो मलाई, खुसी। ओहो हो हो हो, कस्तो लाग्यो त लोमान्थाङ भनिदियो है कमेन्टमा। लोमान्थाङको टिबेटियन गाउँ यही नै हो। ल कति राम्रो, बबाल छ बबाल।